दर्शकवृन्द नमस्कार। स्त्रीहरूको गर्भावस्थामा प्रेग्नेन्सीको समयमा जुन 37 हप्तादेखि 42 हप्ताको बीचमा गर्भाधान हुन्छ र प्रजनन हुन्छ, बच्चा जन्मिन्छ, यो समय वास्तवमा निकै भयावह पनि हुन्छ। यद्यपि प्राकृतिक कुरा हो गर्भाधानमा र गर्भाधानका 10 महिनासम्म जुन एक खालको तनाव हुन्छ स्त्रीहरूलाई र कतिपय ग्रहहरूको प्रतिकूल परिस्थितिमा स्वास्थ्यमा प्रतिकूलता पनि आउँछ, स्वास्थ्य कमजोर पनि हुन्छ। र सामान्यतया 259 दिनदेखि 294 दिनको बीचमा बच्चा जन्मिनु पर्दछ र खास गरेर 37 हप्तादेखि 42 हप्ताको बीचको समयको चाहिँ गर्भाधानलाई उचित गर्भाधान भनिन्छ र प्रजनन पनि उचित रूपले मानिन्छ। यी 10 महिनाहरूमा गर्भको स्थिति विशेष प्रकारको हुने गर्दछ। यसैलाई आधार मानेर ज्योतिष शास्त्रमा गर्भकालका, गर्भाधारणकालका 10 महिनाहरू जुन छन्, यी 10 महिनाहरूलाई विशेष ग्रहहरूको आधिपत्य प्रदान गरिएको छ। पहिलो महिनाको संज्ञा कलल नामको संज्ञा छ, जसमा चाहिँ जुन रजवीर्य एउटा द्रवको रूपमा हुन्छ र यसको अधिपति देवता शुक्र मानिन्छन्। त्यस्तै दोस्रो महिनाका अधिपति देवता मङ्गल, तेस्रो महिनाका अधिपति देवता चाहिँ बृहस्पति, चौथो महिना जहाँ चाहिँ अस्थि प्रारम्भ हुन्छ अर्थात् हड्डीहरू बन्न थाल्दछन्, त्यसैले यसको अधिपति देवता ग्रह सूर्य। त्यस्तै पाँचौँ महिनामा चर्म निर्माण प्रारम्भ हुन्छ, छालाको निर्माण प्रारम्भ हुन्छ गर्भमा रहेको शिशुको। यस कारणले गर्दाखेरि यसको मालिक ग्रह चन्द्रमा। त्यस्तै छैठौँ महिनामा शनि, सातौँ महिनामा बुधलाई आधिपत्य मानिन्छ। यानि गर्भमा रहेको शिशुमा चेतन अधिष्ठान हुन्छ, चेतना अभिवृद्धि हुन थाल्दछ। त्यस कारणले गर्दा यो सातौँ महिनामा को अधिपति देवता ग्रह बुध भनेर मानिन्छ। त्यस्तै आठौँ महिनामा जुन महिनामा गर्भाधारण भएको छ त्यो महिनाका अधिपति देवता अथवा गर्भाधान लग्नको मालिक ग्रहलाई चाहिँ अधिपति देवता भनेर भन्छ। जस्तो पुस महिनामा चाहिँ गर्भाधान भएको छ भने बृहस्पति त्यसका मालिक मानिन्छन्। आठौँ महिनामा गर्भमा रहेका जुन बालक छ, भ्रूण छ, त्यसलाई क्षुधा तृष्णा अर्थात् भोक र प्यासको अनुभूति हुन थाल्दछ र त्यसको आवश्यकता पर्दछ। त्यस्तै नौ महिनामा को चाहिँ उद्वेग नामको चाहिँ गर्भलाई उद्वेग भनिन्छ, व्याकुलता आदि इत्यादि बढ्न सक्दछ। त्यस कारणले गर्दाखेरि त्यसको अधिपति देवता चन्द्रमा हुन् र दसौँ महिनाका अधिपति ग्रह सूर्य मानिन्छन्। र यसरी गर्भधारण भइसकेपछि 10 महिनासम्म प्रत्येक महिनाका जुन मालिक ग्रहको स्थिति कस्तो छ, उच्च छ, नीच छ अथवा द्रवित छ अथवा चाहिँ वक्र छ अथवा अस्तगत छ, त्यस आधारमा कुन महिनामा कस्तो किसिमको सावधानी अपनाउनु पर्दछ, कस्तो किसिमको उपाय अपनाउनु पर्दछ भन्ने कुरा ज्योतिर्विज्ञानमा वर्णन गरिएको छ। यही कुरा आयुर्विज्ञानमा पनि वर्णन गरिएको छ आयुर्वेदका आधिकारिक ग्रन्थहरूले। यद्यपि दसैँ महिनासम्म गर्भको राम्रो प्रकारले पोषण गर्नुपर्दछ, सावधानी अपनाउनु पर्दछ, तर पर्टिकुलरली खास कुन महिनामा चाहिँ अलिकति बढी समस्या रहन सक्ला गर्भाधानको भन्ने कुरा यसरी अध्ययन गर्न सकिन्छ। यो ज्योतिष शास्त्रको एकदमै विशेष र महत्त्वपूर्ण पक्ष मानिन्छ। र यहाँहरूले राम्रो ज्योतिषाचार्यसँग गर्भाधानको कुन महिनामा मलाई अप्ठ्यारो हुन्छ, अस्वस्थता बढ्दछ, मैले बढी सावधानी अपनाउनु पर्दछ र कुन महिनामा अपनाउन चाहिँ सामान्यतया चाहिँ आफ्ना क्रियाकलापहरू गर्दा हुन्छ भन्ने कुरा सोध्न सकिन्छ, जान्न सकिन्छ। यो ज्योतिर्विज्ञानको, ज्योतिषशास्त्रको अत्यन्तै महत्त्वपूर्ण र अनुभूत चाहिँ साधना हो। यो कुरालाई चाहिँ हामीले महसुस गर्नुपर्दछ र गर्भाधानका महिनाहरूमा सावधानी र ती ग्रहहरूको उपासनाद्वारा, ग्रहहरूका अधिदेवताहरूको उपासनाद्वारा, विभिन्न वस्तु र खाद्य पदार्थहरूको प्रयोगद्वारा गर्भलाई पोषित, परिपक्व र विशेष प्रकारको बनाउन सकिन्छ। धन्यवाद।